हामीले नियमित रूपमा हुने 7 बजेको व्यायाम कक्षा सकेर आयौँ र व्यायाम गरिसकेपछि हामीले खाने खाना भनेको कोक र मोमो। यो खाएर हामीले सिक्स प्याक बनाएको र हाम्रो सबै कम्युनिटीहरूले पनि हामीले त्यसरी नै खाना सिकाउँछौँ ताकि उनीहरूको नि पेट छिटो बनोस्। र यही कुरा अधिकांश सेलिब्रिटीहरूले तपाईँलाई नेपालमा भन्नुहुन्छ, तपाईँले खानासँग चाहिँ कोक अथवा पेप्सी अथवा फेन्टा अथवा स्प्राइट मिक्स गर्नुभयो भने चाहिँ खत्तम हुन्छ भनेर तपाईँलाई त्यसरी नै हाम्रो बजारले प्रचार गर्छ। यसरी नै गलत प्रचार गरेर हामीले चाहिँ आज तपाईँहरूलाई कोक र पेप्सीले सिक्स प्याक्स बनाउँछ भनेर झुक्याएर कोक र पेप्सी अथवा मोमोहरू सँगै खाँदाखेरि हाम्रो शरीरमा कस्तो असर गर्छ त्यो चिजले भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र सायद आज तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँले खानालाई हेर्ने नजरिया बदलिन्छ। सो यही कुरामा हामी अलिकति खाना खाइसकेपछि के हुन्छ शरीरमा भन्ने कुराहरूमा जान्छौँ बिस्तारै। र एउटा कुरा के पनि याद राख्नु भनेदेखि तपाईँहरूले हामीले व्यायाम गर्दाखेरि हाम्रो हड्डी, मासु, फोक्सो, मुटुहरूलाई हामीले डाइरेक्टली एक्सर्साइज गराउन सक्छौँ। तर कलेजो यस्तो अर्गन हो जसले हामीले खाएको खानालाई प्रोसेस गर्छ, तर हामीले व्यायाम गर्दाखेरि त्यसलाई डाइरेक्टली एक्सर्साइज गराउने अथवा कुनै कलेजोलाई चाहिँ व्यायाम गराउने कुनै पनि त्यस्तो विधि छैन जसले कलेजोलाई आज व्यायाम गरेर भोलि हामी स्वस्थ बनाउन सक्छौँ। हामीले दैनिक रूपमा 3-4 चोटि खाने खानाहरूलाई एभ्री टाइम प्रोसेस गरिरहेको हुन्छ र अरू त्यस्तो धेरै अर्गन्सहरू हुन्छ। मैले कलेजोको मात्र एउटा तपाईँलाई एक्सप्लेन गरिरहेको छु। अब हामीले खाने खानाहरू जति प्रोसेस्ड हुन्छ, यानि कि नेचर होइन, जुन प्राकृतिक रूपबाट जति धेरै प्रोसेस भएर बजारबाट हामीले किनेर खान्छौँ त्यति नै नराम्रो असर गर्छ हाम्रो कलेजोलाई। चाहे त्यो चुरोट होस्, चाहे त्यो रक्सी होस्, चाहे त्यो कोक र फेन्टा होस् अर हामीले खाने मोमोहरू। मोमो के हो त एकचोटि बुझौँ है त। मोमोमा के हुन्छ? बाहिर पिठो हुन्छ, भित्र किमाहरू हुन्छ, तेल हुन्छ। कोकमा के हुन्छ एकचोटि बुझौँ। कोकमा तपाईँहरूले कतै पनि एउटा अर्को कुरा के हो भने तपाईँहरूले यो खानामा के खानु भइरहेछ भनेर यस्तो सेल्फमा राख्ने खानेकुराहरूमा के के पाइन्छ भनेर उनीहरूले कानुन बमोजिम लेख्नुपर्छ र यहाँ लेखिएको हुन्छ। तपाईँले 100 ml momo के अरे 100 ml यो कोक अथवा फेन्टा अथवा जो जस्तो खाले यस्तो सुगरी ड्रिङ्क्स होस् त्यसमा 11 ग्राम, लगभग 11 ग्राम चिनी हुन्छ। र तपाईँले यस्तो देख्नुभयो होला 250 ml को बोतलहरू, यसमा लगभग यति चिनी हुन्छ, हेर्नु है। र यो मैले तपाईँलाई बनाएर भनेको होइन, यो तपाईँले गुगल गर्दा पनि हुन्छ अथवा तपाईँले जाने सुनेको डक्टर्सहरूलाई सोद्धा पनि हुन्छ। यति कोक, फेन्टा, स्प्राइट अथवा अरू कुनै पनि सुगरी ड्रिङ्कमा यति चिनी खाँदै हुनुहुन्छ तपाईँहरू। अब के हुन्छ भने हामीले चिनी त्यसपछि तेलहरू हेर्नु, अब हामीले यसलाई कुनै पनि तपाईँले खाने मोमोलाई अलिकति निचारेर हेर्नु होइन, यसरी तेल आउँछ है। अब यो त हामीले भिडियो बनाउनलाई राख्दा राख्दै सेलाएर अलिकति यो तेलहरू बाहिर सलिड भइसक्यो है। तर यहाँ त एकदमै कम तेल आएको यो मोमोमा त। तपाईँले हेर्नुभयो भने प्रायः जस्तो मोमोहरू तपाईँले खानुभयो भने झन्डै झन्डै मोमोको आधी चाहिँ तेल झर्छ त्यहाँबाट। मैले देखेको छु यो धेरै ठाउँमा। मलाई चाहिँ घिन लाग्छ, लिटरली घिन लाग्छ मलाई त्यस्तो खानेकुराहरू खानलाई। कतिजनालाई त्यही कुरा नखाइ हुँदैन, त्यही कुरा नखाइ बाँच्नुहुन्न जसरी एक्ट गर्नुहुन्छ। अब यहाँभित्र अलिअलि मासु हुन्छ, किमाहरू हुनसक्छ, भित्र कुनै कुनै मोमोमा कपाल पनि हुनसक्छ, तर that's a different thing होइन। राम्रो ठाउँमा खानु भएको छ भने हेल्थ हाइजेनिक पनि हुनसक्छ, तर यसमा के हुन्छ भनेदेखि पिठो, अलिअलि मासु, चिकन खानु भएको छ भने नत्र भेजिटेबल्सहरू अनि अलिअलि तेल। र यहाँ एउटा सिसामा भएको कोक खानु भएको छ भने लगभग यति चिनी, यो खानु भएको छ भने यसको डबल चिनी तपाईँले एकचोटिमा खानुहुन्छ भनेदेखि अब हाम्रो शरीरले एकैचोटि यत्रो खानेकुराहरू पचाउन सक्छ त? सक्दैन नि। स्पेसली व्यायाम नगर्ने मान्छेहरूले त यस्तो खानेकुराहरू सेलमा जाँदै जाँदैन, मसल सेलहरूमा जाँदै जाँदैन। अब के भएर बस्ने हो त? यो बोसो भएर बस्ने। बोसो हुँदै गइसकेपछि तपाईँहरूको लो डेन्सिटी लिपोप्रोटिन यानि कि ब्याड कोलेस्ट्रोल बढ्दै जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूको हार्टलाई धेरै धक्का पर्छ। जुन रक्त सञ्चार हुने जुन पाइप हुन्छ त्यसलाई हामी आर्टरी भन्छौँ। त्यो आर्टरीमा जुन तपाईँहरूको बोसोहरू क्लग हुँदै जान्छ, डिपोजिट हुँदै जान्छ, त्यसले गर्दा तपाईँहरूको आर्टरीको त्यो गोलाइ सानो हुँदै जान्छ। त्यो सानो भइसकेपछि हार्टलाई बढी प्रेसर पर्छ। कुनै पनि गोलाइको सर्कमफ्रेन्स कम हुने बित्तिकै, यो त साइन्समा पढेको चिज हो, विज्ञानले भन्ने चिज हो यो, गोलाइ सानो हुँदै भयो भने त्यसमा प्रेसर धेरै हुने भयो। त्यही प्रेसरले गर्दाखेरि तपाईँको ब्लड प्रेसर बढ्छ। ब्लड प्रेसर बढिसकेपछि कति धेरै प्रब्लमहरू आउँछ तपाईँहरू आफै सोच्नु। त्यो त एउटा पार्ट भयो। अब खाना खाइसकेपछि हाम्रो शरीरले अनेक इन्जाइम्स अनि हर्मोन्सहरू निकाल्छ।
त्यो इन्जाइम अथवा त्यो हर्मोन्समा एउटा हर्मोन्स हो इन्सुलिन भन्ने हर्मोन। सो इन्सुलिन भन्ने हर्मोनले चाहिँ के गर्छ भने हामीले खाएको खानालाई सेलमा अथवा कतै लाने काम गर्छ, किनभने यो सबै सुगर अथवा यो खाएर हामीले यो खाना खाइसकेपछि यो खानाहरू रक्त सञ्चारमा ग्लुकोजको रूपमा परिणत हुन्छन्। ग्लुकोज भनेको सुगर भयो, सिम्पल सुगर भनेर बुझ्नु। ब्लडमा धेरै सुगर भयो भने के हुन्छ भनेर तपाईँहरूलाई थाहा होला होइन, त्यही भएर हामी ब्लड सुगर चेक गर्छौँ। धेरै सुगर भइसकेपछि त्यो सुगरलाई काहीँ न काहीँ लानुपर्छ हाम्रो शरीरले। सो त्यही काहीँ न काहीँ लानलाई चाहिँ शरीरले इन्सुलिन भन्ने हर्मोन निकाल्छ, जसको मार्फत कि त त्यो बोसो बनेर बस्छ कि त सेल्सहरूले युज गर्छ, यानि कि हाम्रो कोषाणुहरूले युज गर्छ। अब कोषाणुहरूले यत्रो सुगर एकैचोटि युज गर्न किन परोस्, किनकि हामीले यस्तो खाले सुगरहरू उनीहरूलाई युज गर्ने खाले कुनै वातावरण नै बनाएको छैनौँ भनेपछि मोस्ट अफ यो खानेकुराहरू अब गएर बोसोमा कन्भर्ट हुन्छ एउटा पार्ट। अब यो 2-4 वर्षसम्म चल्ला, 5-7 वर्षसम्म चल्ला, बढीमा बढी 10 वर्षसम्म चल्ला। त्यसपछि त्यो सुगर त्यसरी न बोसो बन्न पाउँछ न सेलभित्र छिर्न पाउँछ, अनि बिस्तारै बिस्तारै तपाईँहरूलाई टाइप 2 डायबिटिस हुन थाल्छ। तपाईँहरूको फास्टिङ ब्लड ग्लुकोजको मात्रा बढ्दै जान्छ। अनि यसरी नै बुढेसकालमा हामीले कमाएर राखेको पैसा हस्पिटलमा बुझाउनुपर्छ। अब यो नखा, यसो नगर भनेर हामीलाई सरकारले भन्छ त? भन्दैन नि। सरकारी तहमा बसेका कति मान्छेलाई यही कुरा पनि थाहा हुँदैन, थाहा भए पनि किन गरौँ, ए उनीहरूको आफ्नो चोइस हो। हुन त हाम्रै गल्ती होइन त्यो, हामीलाई थाहा नहुनु चाहिँ हाम्रो गल्ती भएन, तर हामीलाई थाहा भइसकेपछि पनि म यस्तै गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ हाम्रो गल्ती पनि भयो। तपाईँहरू आजदेखि थाहा भयो र तपाईँहरूले अब आजदेखि चाहिँ एटलिस्ट यो कुरा गएर चाहिँ डक्टरलाई भेरिफाई गर्नु, किनभने प्रायः जस्तो मान्छेहरूले सर्वसाधारणले केही कुरा युट्युबमा राखेको छ, केही कुरा फेसबुकमा राखेको छ भने पत्याउनुहुन्न। सो एकचोटि गएर डक्टर्सहरूसँग भेरिफाई गर्दा पनि हुन्छ यो कुरा, र मैले यो कुरा अध्ययन गरेर तपाईँहरू मार्फत राखिरहेको छु। अब सोच्नुहोस्, बच्चाहरूलाई यस्तो खानाहरू तपाईँले सानै उमेरदेखि खुवाउनु भयो भने उनीहरूलाई डायबिटिज लाग्न, उनीहरूलाई मोटो हुनलाई कति टाइम लाग्ला। सो यसरी नै हाम्रो नेपालमा हाम्रो जनसङ्ख्याहरू अस्वस्थ अथवा बिरामी हुँदै जान्छन्। बिरामी भइसकेपछि देशको त कुरै नगर्नु, हाम्रो परिवारको पनि ख्याल राख्न गाह्रो हुन्छ हामीलाई। सो यो धेरै सिरियस कुरा हो। हामी जहिले पनि व्यायामको कुरा मात्रै गर्छौँ, तपाईँले त्योभन्दा इम्पोर्टेन्ट भनेको हामीले खानेकुराहरूलाई चाहिँ ध्यान राख्नुपर्छ। व्यायाम गरेर मैले खानेको कुरा अलिअलि बाहिरको खानेकुराहरू खाँदा केही हुँदैन भन्नुहुन्छ भने हुन्छ, व्यायाम गर्दा पनि हुन्छ, नगर्दा पनि तपाईँलाई खानाले त्यति नै असर गर्छ, त्यो कलेजोलाई त्यति नै स्ट्रेस पर्छ। सो यो आजदेखि तपाईँहरूको जिम्मेवारी भयो, खानालाई तपाईँहरूले एकदमै सिरियसली सोच्नु पर्यो। तपाईँहरूको परिवारलाई खाना खुवाउँदाखेरि पनि धेरै सिरियसली, धेरै तेल युज नगर्नुहोस्, धेरै रिफाइन्ड सुगर्सहरू, रिफाइन्ड प्रोसेस फुडहरू नखानुहोस्। आखिर अब के गर्ने त, यसको अल्टरनेटिभमा के गर्ने त हामीले, यो त भन्न बाँकी छ नि त तपाईँहरूलाई। सो यसको अल्टरनेटिभमा तपाईँलाई चिनी नै खानु छ अथवा होइन, अब तपाईँलाई यही खानु छ, अब त्यसलाई त हामीलाई त रोक्न सक्दैनौँ, हेर्नु हामी तपाईँलाई भनिदिने हो। बरु कोक खानु सट्टा चिनीमा अलिअलि कफी हाल्नु अनि पानी हालेर घोलेर खानु, अलिकति सस्तो, तपाईँको पैसा चाहिँ बच्न सक्छ खाने नै हो भने। होइन, नखाने हो भने तपाईँले सिजनल फ्रुट्सहरू खान सकिन्छ। जस्तो इन्भाइरोमेन्टले हाम्रो शरीरलाई चेन्ज गर्छ, त्यसरी नै इन्भाइरोमेन्टले बनाएको त्यही सिजनमा बनाएको खानेकुराहरूले हाम्रो शरीरलाई राम्रो असर गर्छ र राम्रो गर्छ। सिजनल फ्रुट्सहरू खाने, नट्सहरू खान मिल्छ। हेर्नु त, बच्चाहरूको लागि त झन् स्पेसली कति राम्रो हुन्छ आलमोन्ड्सहरू, यो वालनट्सहरू भनेको हाम्रो जुन ओखर, मदिसे बदामहरू, पिनट्सहरू, यिनीहरू नेचुरल जसरी अगाडि नै पाउनुहुन्छ, बनाएर राखेको बट्टामा भएको भन्दा पनि बाहिर किनेर खोलेर खान मिल्ने त्यस्तो खाले खानेकुराहरू खानु। धेरै कम्प्लेक्स बनाउन जरुरी छैन, खाना एकदमै सिम्पल चिज हो। आफूलाई भोक लागेको छ खानुहोस्, भोक लागेको छैन अत्याधिक मात्रामा खाने बानी छोडिदिनुहोस्। यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति लामो समयसम्म पनि तपाईँहरूको शरीर स्वस्थ रहन्छ, तन्दुरुस्त रहन्छ। अनि त्यही स्वस्थ र तन्दुरुस्त भए बापत पो नि हामीले शरीरलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई हेरेर विकास गर्न सक्ने। सो यति नै थियो आजको भिडियोमा। तपाईँहरूलाई सायद यो कुराले धेरै एउटा यो खानाप्रति इन्साइट दियो होला भन्ने हामी आश गर्छौँ। यस्तै जानकारीमूलक भिडियो लिएर हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँहरूलाई के कुरा चाहिँ हामीले मिस गर्ने अथवा के कुराको बारेमा अर्को भिडियो बनाइदिनु भन्ने इच्छा लागेको छ भने मुनि कमेन्टमा गएर तपाईँहरूले लेखिदिनु होला। आजको भिडियो कस्तो लाग्यो त्यो पनि गएर तपाईँले कमेन्टमा लेखिदिनु होला। मैले भनेको कुराहरू कति तपाईँहरूले बुझ्न गाह्रो भयो भनेदेखि तपाईँले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ, हामी तपाईँलाई एक्सप्लेन गरिदिउँला अथवा अर्को भिडियो बनाइदिउँला। सो आफ्नो परिवार र आफ्नो ख्याल राख्ने बानी गर्नु। खाना नम्बर 1 हो। व्यायाम नगर्दा पनि केही फरक पर्दैन, तर खाना चाहिँ नराम्रो खाना थाल्नु भएको छ भने तपाईँहरूलाई रोग लाग्ने 100% ग्यारेन्टिड छ। हस्, म सुखदेव कार्की, हामी फेरि पनि जोड्यौँला। धन्यवाद।